समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजी र यो नेपाल समाजवादी पार्टीको द्वारा जुन हामी एउटा मोर्चामा आबद्ध पार्टीद्वारा जुन यो मोर्चाका कार्यक्रम जुन अगाडि बढिराखेका छ, यसैमा हामी आज पुष्पलालको स्मृति दिवसमा पनि आज सहभागी हुन मौका पनि पाएका छौँ। साथीहरू, आज उहाँले त्यस्तो महान पुरुषको आज स्मृति दिवसमा हामी यहाँ उपस्थित उहाँको विचारलाई हृदय गमन गरेर यहाँ उपस्थित सबै कमरेडहरूमा म अभिवादन टक्राउन चाहन्छु। साथीहरू, त्यस्तो राणाकालको बेलामा पनि यो नेपालको जनता कसरी यो अगाडि बढ्छ, कसरी यो विभेदको अन्त हुन्छ, कसरी सबै जात जातिको पहिचान हुन्छ, सबै आफ्नो मातृभाषामा बोल्न पाइन्छ, सबैको समान अधिकार हुन्छ, त्यो बोल्ने बेला त्यो साहस गर्ने कमरेड पुष्पलालजीलाई म सौ सौ बार नमस्कार टक्राउन चाहन्छु।
सक्नु भएको छ। मैले फेरि तिनै कुरालाई दोहोर्याउनु पर्ने आवश्यकता ठानेको छैन। कमरेड पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव त हुनुहुन्थ्यो नै, उहाँ त्योभन्दा अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दार्शनिक, विचारक, चिन्तकको रूपमा पनि